वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा सविता माताजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार भाइ,
शेरबहादुर देउवा नेपाल फर्किँदैछन्, त्यसको पूर्व सन्ध्यामा कङ्ग्रेस फेरि कङ्ग्रेसको विभाजनको विषय जुन अदालतबाट टुङ्ग्याएको थियो, यो विषय फेरि बहसमा ल्याउने, फेरि पूर्ण इजलासले चाहिँ यो के हो त भन्ने हिसाबले छिनोफानो गर्ने भनेर हिजो फेरि एउटा निश्चय दिएको छ। फेरि शेरबहादुरको पक्षमा जान लाग्यो कङ्ग्रेस। तपाईँले त केही समय अगाडि 6 महिना अगाडि त कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै हुन्छन्, ग्रह उनका बलिया छन् भन्ने आशयको एउटा स्ट्याटस पनि लेख्नु भएको थियो। तर गगन थापा सभापति भए। फेरि आज 6 महिनापछि आएर फेरि यो विषयमा छलफल भन्ने कुरा आयो, यो के भइरहेछ खास?
म अचम्म परेको छु। यो भविष्यवाणी भन्ने कुरा नि बाबु, भर्खरै खाना खाएर अगायो बाबु भनेर सोद्धा अँ म अगाएँ अब भरे खान्छु भने जस्तो बुझ्ने भए बाबु। यहाँ मैले त्यतिखेर चाहिँ लगभग 6 महिना भयो होला, पाँच छवटा लगभग अहिलेसम्म हेर्ने हो भने 5-6 वटा स्ट्याटस लेखेँ। युट्युबमा पनि बोलेको छु, 4-5-6 महिना अगाडितिरको स्ट्याटस हेर्न सकियो। युट्युबका भिडियोहरू सबै टोटल्ली सर्च गरेर हेर्नु पनि सकियो माता सविता आचार्यकोमा। मैले ग्रह बलियो भन्दा पनि उहाँको हातमा आउनुपर्ने भन्ने मात्रै देखेको हो। अब यसमा लेख्न खोज्दाखेरि होइन ग्रह त उनकै बलियो छ कि क्या हो भन्ने हिसाबले सबैजनाले सोचेर कमेन्ट पनि त्यस्तै गर्नुभयो धेरैजनाले, र तपाईँले पनि हेर्नुभएछ। अब फेसबुकमा भिजिट गर्नेहरू टन्नै नै हुनुहुन्छ, लगभग लाखौँले हेरेको नै छ होइन भाइ। यसो हेर्दाखेरि जस्तो अब एउटा नेपाली काङ्ग्रेस र एउटा अमेरिकी काङ्ग्रेस जस्तो लाग्थ्यो क्या मलाई चाहिँ सधैँ। अनि त्यो नेपाली काङ्ग्रेसभित्र चाहिँ जस्तो कोइरालाहरू अलि बुढापाकाहरू चाहिँ नेपाली काङ्ग्रेसभित्र छन् जस्तो लाग्ने मेरो मनलाई है भाइ, म यस्तो राजनीति विश्वास पनि गर्दिनँ होइन। अनि कोही चाहिँ अब अमेरिकाबाट चलेको जस्तो अमेरिकाकै उसमा भक्त दर्शकहरूले पनि त्यताबाट कमेन्टसम्म गर्नुभयो शेरबहादुर देउवा र गगन थापाको उसमा प्रधानमन्त्री त गगन थापाको पनि योग हो, अब त्यो पछि आउला, 10 वर्ष लाग्ला, 5 वर्ष पछि लाग्ला।
ए नेपाली कङ्ग्रेस चाहिँ शेरबहादुर देउवाहरू भएको चाहिँ नेपाली कङ्ग्रेस जस्तो लाग्छ, गगन थापा भएको चाहिँ लाग्दैन।
मलाई लागेको, मैले पहिल्यैदेखि यो 72 सालदेखि नै त्यसो भन्दै आएको थिएँ कि, अनि मान्छे धेरै हाँस्थे पनि, त्यो भन्नेले पनि दुई पाटो छ, एउटा नेपाली काङ्ग्रेस एउटा चाहिँ अमेरिकी काङ्ग्रेस भन्छन् के कतिजनाले।
हो,
अब के हो त्यो?
अब हामीले ठ्याक्कै भविष्यवाणीको कुराहरू ठ्याक्कै तपाईँ 6 महिना अगाडि भन्नुभएको थियो शेरबहादुर देउवाको हातमा कङ्ग्रेस जानुपर्छ या जान्छ ग्रहले,
अब भविष्यवाणी तर त्यसको बिचमा त गगन थापाकोमा आयो।
हो गगन थापाकोमा आयो, फेरि आज हिजो आएर फेरि हो
अनि मैले फेरि साथीहरूलाई सुन्नु है, केही सहसचिवहरू दिदीहरू, केही उपसचिव मेरो साथी दिदीहरू जो सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरू होइन, कोही त सिडिओ पनि हुनुहुन्छ, उहाँहरूलाई यसै जानकारी दिन्थेँ क्या मैले बोल्दाखेरि। अब सासोको विषय पनि भयो नि त। अनि साथीहरूलाई कुरा गर्थेँ पछि, यस्तो बोलौ न, यस्तो हुनुपर्ने, हजुरले त यस्तो बाणी गर्नुभएको थियो, खोइ मलाई त त्यस्तै लाग्छ, त्यो दिन फेरि आउला भनेको थिएँ। म त अदालतभित्रको मान्छे होइन, म त अदालतमा मेरो त कोही पनि छैन। अब अहिले हुँदा हुँदा 6 महिना पछाडि फेरि शेरबहादुर देउवाकै पक्षमा चाहिँ के आयो अरे बाबु, निस्सा आयो, फेरि छलफल गर्ने, दुईतिरबाटै बसेर चाहिँ कुराकानी गर्ने र मिलाउने भनेर कुरा आयो।
त्यो निश्चय आयो, फेरि छलफल गर्ने भन्ने कुरा आयो। हो
भनेको अब सुरुवातदेखि नै हुने भयो फेरि यो सबै।
हो, फेरि जिरोमा गयो के?
यो माता सविता आचार्यले बोलेको कुरो नि बाबु, जसरी पनि त्यो ठाउँमा पुगेरै त्यो गोली लागे जस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरैले महसुस गरेका छन् है। अब यो कुरा के कति गरेका छन् त्यो मेरो स्ट्याटस हेर्न सकियो, पत्रकारहरू मसँग हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ। हिजो नेपाली काङ्ग्रेसको 5 जना पूर्व मन्त्रीदेखि लिएर अन्य कार्यकर्ता गरेर 5 जनाको फोन आयो कि के हो सविता माताजी तपाईँलाई त बधाई। म कहाँ बधाई, म त पार्टीको होइन भने मैले, म त राजावादी हो। अब
ए निस्सा पाउँदा शेरबहादुर देउवाकाले अदालतबाट निस्सा पाउँदाखेरि उनीहरू चाहिँ खुसी भए, बधाई दिए।
हजुर त्यहाँभित्रको मान्छेहरूले बधाई दिनुभयो, मलाई पो बधाई दिन्छ नि। मैले भने मैले त बुझ्न सकिनँ कस्तो खालको बधाई दिनुभयो, आइसक्यो र ओरिजिनल कुरा हो र भनेर भन्दाखेरि बाहिर गएर उठाइदिनु न। अनि त्यसो भन्दाखेरि उहाँहरूले चाहिँ अब त उहाँकै नाममा आएको जस्तो भइहाल्यो नि भन्नुभयो। ए ल तपाईँहरूलाई चाहिँ बधाई छ, म त राजावादी हो भन्दा अब त माताजी राजै आउनुपर्छ, हिन्दू अधिराज्य र राजतन्त्रै अब त त्यही ठिक हो पो भन्छन् त हौ काङ्ग्रेसहरू त, जस्तो शेरबहादुर देउवापट्टिको व्यक्तित्वहरूले ठ्याक्कै त्यही भन्नुभयो।
ए अहिले हो
अब देखियो हामीले पनि धेरै भोग्यौँ, त्यस कारणले अब तपाईँको भविष्यवाणीतर्फ चाहिँ जान्छ जस्तो लाग्यो भनेर भनेपछि म आज चाहिँ अलिकति निदाएँ है बाबु।
ए कङ्ग्रेसकाले नै शेरबहादुर देउवा पक्षकाले जुन अदालतबाट छलफलका लागि पूर्ण बेन्चमा जाने भन्ने कुरा आइसकेपछि फुल बेन्चमा गएर छलफल गर्ने भन्ने भइसकेपछि उनीहरू खुसी भएर अब राजा चाहियो है भन्न थालिसके।
हजुर हजुर, पाँचजनाले बधाई दिनु मलाई। बधाई चाहिँ मेरो भविष्यवाणीको कुरो हेरेर मान्छे हुन् नि त, पढे लेखेका छन्, बुद्धिजीवी छन्, यहाँ त झारपातहरू कसिङ्गरले पो मलाई अलिकति यसो कमेन्ट गरे हुन् त, कहिल्यै नचिनेकाले, भविष्यवाणी हेराउन नसक्नेहरूले होइन, अलिकति यहाँसम्म डोबाटासम्म आउन नपुग्नेहरूले, गाडी चढ्न नसक्नेहरूले, तिनीहरूले हो कि मलाई गाली गर्ने भनेको नि बाबु। अब फेक आइडी खोलेर जो थियो तमासा। अनि म चाहिँ बिचमा चाहिँ यहाँ सबै भविष्यवाणी हुन्छ, सबै पुग्नुपर्छ भन्ने होइन। मैले त अब गगन थापाको भन्दा शेरबहादुर देउवाको देखेको थिएँ, तर त्यस्तो ठुलो इस्युज नै नलिनु होला, माइन्ड नगर्नुहोस् है। मैले चाहिँ यस्तो देखेको थिएँ भने पछि मलाई धेरैले कमेन्ट पनि गरे मान्छेहरूले, मैले त्यो प्राइभेट गर्न बाध्य भएँ बाबु। गगन थापाको नाममा आयो अदालतबाट जुन एउटा अचानक एउटा आदेश आयो, त्यसपछि मलाई तेरो भविष्यवाणी भनेर मलाई मान्छेहरूले गाली गर्नुभयो।
आदेश आयो।
त्यो 4-5 महिना 6 महिना वरपरको हेर्न सक्नुहुन्छ, त्यही मितिको त्यही डेटतिरको होइन। तपाईँले खोज्नुहोस् न, आफै हेर्नुहोस् न, मैले किन के भनिराख्नु पर्यो।
हो, अब शेरबहादुर देउवाको हातमा जान्छ अदालतबाट।
मलाई त बुढा नेताहरूतिरै जानुपर्ने जस्तो लाग्छ, तर म अहिले अब यो ग्यारेन्टी दिँदाखेरि यतातिरका मान्छेले पनि भाँडभैलो गरेर अमेरिका र अस्ट्रेलिया अनि युरोपमा रहेछन् दुई चारजना मेरा पुराना चिनिरहेका दिदी दाईहरू, उहाँहरूले चाहिँ यो गगन थापाको विरुद्धमा भन्दा पनि भविष्यवाणीको विषयमा उहाँको ग्रह चाहिँ यस्तो छ, यहाँ चाहिँ दुईवटा काङ्ग्रेस यस्तो छ भनेर लेख्दा ए तपाईँले त खुब जान्ने फलानु गगन थापा त हिरो हो नि भनेर चाहिँ एउटै काङ्ग्रेसभित्र पनि दुई धार चाहिँ तिनीहरूको कमेन्टबाटै देखेपछि मैले चाहिँ 9 कि 11 जनालाई त्यतिखेरै फेसबुकबाट हटाइ पनि दिएको छु। अब मैले भनेको आशय बुझ्नु न,
होइन, अहिले चाहिँ अहिले ग्रह हेर्दा शेरबहादुर देउवाको गगनभन्दा बलियो छ शेरबहादुर देउवाको ग्रह।
बलियो छ नि उहाँले। मेन कुरा शेरबहादुर देउवाको म अलिकति कुरा गर्छु ल। प्रधानमन्त्री त उहाँलाई 7 चोटि कसले भनेको थियो म त्यो थाहा भएन, मैले 3 अथवा 5 चोटि भनेको हो। त्यो बिजोडी हुन पनि सक्छ, त्यो त उहाँको ज्योतिषी, उहाँहरूको ग्रह नक्षत्र आफ्नो ठाउँमा छ, उहाँ राजनीतिज्ञ हुन त काम त केही गरेका होइनन्, त्यो देख्नुभएकै हो होइन। उहाँको स्वर बोली पनि बुझिँदैन, उहाँहरूले मलाई राम्रो पनि नमान्नु होला। तर एउटा कुरो चाहिँ मैले सुनेअनुसार चाहिँ त्यो चुनाव ताका चाहिँ चुनावतिर नजाउँ, हामी छलफल गरौँ, हामी चाहिँ कि राजासँग कि हिन्दू राष्ट्र के हुन्छ त छलफल गरौँ भन्ने कुरा चाहिँ केही गर्नुभएको थियो भन्ने कुरा चाहिँ सुन्नमा आयो है बाबु।
शेरबहादुर देउवाले
भनेपछि पहिला पनि त राजालाई राख्नुपर्छ भन्ने सहमति त पहिला पनि त गरेका थिए भन्ने कुरा त आएको हो।
हो, राजालाई त स्वयं उहाँले चाहिँ सत्ता लगाएर बुझाउनु पनि भएको
र फेरि हो, अब फेरि त्यस्तै दिन पो आउँछ भन्ने मैले देख्दैछु त बाबु। त्यसैले म यसरी बोल्दैछु, किनभने गगन थापा त गणतन्त्रको पुरै हो, उहाँले त राजालाई मुर्दाबाद भन्ने ढुङ्गा उचालेकै हो। म गगन थापाको हकमा कहिल्यै पनि, चाहे त्यो एकमुष्टमा काङ्ग्रेस जाओस्, मैले उहाँको विषयमा त्यो त्यतातिर म छुइनँ। र उहाँका अब गगन थापाको ससुरा हुनुहुन्छ नि, फेरि उहाँ चाहिँ राज संस्था नै चाहने, हिन्दू अधिराज्य नै चाहनुहुन्छ नि, फेरि अहिले माननीय हुनुहुन्छ।
हो।
उहाँलाई पनि मैले भेटेको छु, जमानादेखि हामी फोनमा कुरा पनि गर्थ्यौँ। उहाँको दाजुभाइ घर परिवारमा गएर खाने खाएको छु नि, लगभग 15-20 वर्ष यस्तै भयो होला काठमाडौँ आएको बेला। अनि तपाईँको त्यो देखियो। र बुढा वृद्ध नेताहरूमा के छ भन्दाखेरि नैतिकता र अनुशासन हुन्छ के। यहाँ जस्तो गति छाडा अहिलेको स्थिति, दिमागमा एकदम किरा परेको जस्तो झ्याइँ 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 कमेन्ट गर्न गइहाल्ने त्यो स्थिति बुढापाका हजुरबा हजुरआमाले त्यो गर्दैनन्। र अब तपाईँले भन्नुभयो शेरबहादुर देउवाको ग्रह कस्तो, पहिलाभन्दा अहिले केही राम्रो ग्रह जस्तो देखाउँछ।
म एकछिनपछि आउँछु।
हवस् हजुर
शेरबहादुर देउवाको ग्रह
बुझ्नुभयो?
हुन्छ
त्यो टिभी आइसक्न लाग्यो अरे कि टिभी ल्याउन पठाएको थिएँ है।
हजुर
अहिले भेटौँला।
हजुर।
हुन्छ।
त्यसले गर्दाखेरि सम्पूर्ण मेरा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब भविष्यवाणीका कुरा त देखिहाल्नु भएको छ, सबै कुरा अहिले भर्खरै पुग्ने भन्ने होइन। तपाईँ आफै बुझ्नु न। ए बाबु, तपाईँको नाम कमल होइन?
हो
कमल बाबु, अहिले बिचमा म अन्तर्वार्ता दिएको पनि छुइनँ, म राजतन्त्र फर्केपछि अन्तर्वार्ता दिने भनेर पनि बसेको हो।
हो हो,
बिचमा अब तपाईँ यहाँ फेरि छेउ पस्नुभएछ, यहाँ पल्लो घरमा कसलाई अन्तर्वार्ता लिन आउनुभएछ, ठ्याक्कै माताजी के छ कसो छ भन्नुभयो। म त यस्तै छु, फ्रेसै भएर बसिरहेको छु भने। त्यसपछि आउँ त भन्नुभयो, ल न त भन्दाखेरि टिप्स बोलौँ भनेको यता पनि गइयो कि यो जरुरी त होइन। तर अलिकति के जरुरी भने त्यो बेला 6 महिना अगाडि, 5-6 महिना अगाडि बोलेको कुरा, मैले स्ट्याटस लेखेको कुरा सबले अब शेरबहादुर देउवाको ओह्रालो मती भयो, अब यिनले कुटाइ खाए, यिनका दिन अब गए, यिनी अब फर्किँदैनन् भन्ने कुरा त सबले बोलेकै हो नि त।
अहिलेसम्म पनि बोलिरहेको थिएँ, विदेश गए भागे, अब समातिन्छन् भनेर
अहिले पनि बोलिरहेछन् भागे। अब उपचार खोइ त अब समातिने कुरामा पनि त के खोइ सबै मुद्दा फिर्ता भयो, समातिने कुनै केही पनि भएन।
भागे भन्थे।
अझ अदालतको आउँदैछन्, अब आउँदै हुनुहुन्छ होइन।
उनी त स्वयं आफै आउँदैछन् अब 26 गते होइन, शक्तिशाली ग्रह लिएर आउँदैछन् शेरबहादुर देउवा।
अब उहाँ बुवा जस्तो होइन। एउटा कुरा शक्तिशाली त यी सबै बुढा नेताभन्दा उहाँ बढी प्रधानमन्त्री हुनुभएको हो नि त। फेरि त्यता पनि जाउँ न, त्यो कमजोर ग्रह त उहाँको त थिएन नि त।
हो हो,
अब त्यो त ज्योतिषले भेट्छ, नक्षत्र राहु केतु मङ्गल शनि कुन ग्रहमा बसेको छ, बुध ग्रह कुनमा छ, बृहस्पति ग्रह, शनि, शुक्र ग्रह होइन, यी विभिन्न ग्रहहरू एक ठाउँमा छन् कि राजयोग त उहाँको पनि राजयोग हो। तर मान्छे चाहिँ अचम्म पर्नु पर्दैन, सविता आचार्यको भविष्यवाणी मिल्न पुगेको म यति ग्यारेन्टी नै दिन्छु। अब भोलि उहाँको निष्ठा
अब कङ्ग्रेस फेरि एकचोटि शेरबहादुर देउवाको पक्षमा जान्छ अदालतले,
अब पक्षमा गए पनि शेरबहादुर देउवा सभापति नै नबन्नु होला, पक्षमा गए पनि।
उहाँको नेतृत्वमा महाधिवेशन होला, गगन थापा हेरेको हेरे हुन्छन् सम्भावना।
हजुर होइन, अब हेरेको हेरै भनेर त त्यता भनि नहालौँ, उहाँले गडबडी गरेकै हो। यस्तै चाहेर यही तरिकामा यो काङ्ग्रेस गयो भने दुई टुक्रा होइन, लगभग 3 टुक्रातिर पनि जान बेर हुँदैन।
तपाईँलाई नि शेरबहादुर देउवा नेपाल फर्किसकेपछि राज संस्थाको मुद्दा बोक्न सक्ने देख्नुहुन्छ त्यो सम्भावना?
देख्छु, म त देख्छु। यो अचम्म, यो म एक महिना डेढ महिनादेखि यो कुरा राख्दैछु म इमेज च्यानलको पत्रकारहरूसँग अनि समाजसेवी यतैका कोहीसँग, पत्याउन न कसैले पनि। तर अहिले फेरि एकजना सुरेश शर्मा जो इमेज च्यानलकै पत्रकार हुनुहुन्छ, होइन माताजी अब तपाईँको बाटोतिर तपाईँले जो अस्ति भन्दै हुनुहुन्थ्यो नि, मलाई हिजो मात्रै उहाँले फोन गर्नुभएको, उहाँको नाम भने मैले सुरेश शर्मा, फेसबुकमा हेर्न सक्नुहुन्छ, उहाँ ठुलै पत्रकार राजनीतिकहरूको अन्तर्वार्ता लिने गर्नुहुन्छ। अनि उहाँसँग त्यो ए त्यस्तो भइरहेछ भिनाजु भने मैले उहाँको मेसेज अब जमाना 20 वर्षदेखि चिनेको हुनाले उहाँहरूलाई म उहाँको मेसेज पनि मिडियामै भएको हुनाले चाहिँ भिनाजु भनेको, अनि त्यसरी सुनाउनु भयो क्या भाइ। र चाहिँ त्यो 5जना मान्छेले हिजै मलाई बधाई, मलाई किन बधाई दिनुभएको भने त हजुरको भविष्यवाणी थियो, कस्तो निहालेर बस्दा रहेछ भाइ मेरो भविष्यवाणी। तर म त मलाई लाग्छ म त सामान्य मान्छे लागेको थिएँ, मैले सोचेको थिएँ कि मलाई के सामान्य हो भनेर यो 5-5 मिनटमा स्ट्याटस राखिराख्ने केटी म, मेरो स्ट्याटसले त भ्यालुएबल पायो।
भनेपछि शेरबहादुर देउवा 7 पटक भनिरहेछन् जो सम्भावना,
होइन, मैले भने होइन, उहाँको ज्योतिषीले भन्नुभएको
उनको फेरि राजनीतिक
होइन। उहाँ त राजयोग त बडा यो
होइन, राजनीतिक फेरि उस हुन सक्ने, अगाडि आउन सक्ने सम्भावना छ। फेरि एक किसिमले हिजो हर्ताकर्ता जस्ता थिए नि त, त्यो सभापति नै नभए पनि उनको अनुसार देश चल्न सक्ने त्यस्तो सम्भावना छ।
त्यो स्थिति आउँछ। तर म भन्छु यही गणतन्त्र यही संविधानलाई उहाँले स्वीकार गरेर जानुभयो भने उहाँ फेरि पत्ता साफ बन्नुहुन्छ। उहाँले व्यवस्था र हिन्दू हो राज संस्थापट्टि पनि छ, एकदम एकदम भन्नुभएको छ।
कङ्ग्रेसको एउटा कित्ता त अहिले बिपीका छोरा शशाङ्क, उनले त हिन्दू राष्ट्र राज संस्था भन्न थालिसके हो।
अर्को शङ्कर भण्डारीले पनि कुरा गर्नुभएको छ। भनेपछि त यहाँ त कुरा अर्कै आउँदैछ नि त बाबु। त्यसैले म यो कुरामा र एउटा कुरो चाहिँ चुनाव ताका चाहिँ मैले चुनाव हुनुभन्दा नहुनु राम्रो हो, 1 2 3 हुँदैन भनेर ग्यारेन्टी नदिए पनि हुँदैन, यदि भरिसक भयो भने काम हुँदैन, हेर्दै जानु, त्यो 5 वर्ष टिक्दैन भन्ने खालका भविष्यवाणीहरू थिए नि त मेरा। जस्तो त्यही विषयलाई उहाँले पनि चुनावतिर नजाऊ, अहिले चुनाव नगरौँ, सहमति गरेर गरौँ भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ। जस्तो श्री 5 महाराज धीराज सरकारले पनि त त्यतिखेर त्यही भन्नुभएको थियो। भनेपछि अब राजाले त मसँग भेट्दाखेरि त यी सबै दलहरूसँग, यी अहिलेका दल त होइन, यीभन्दा अगाडि मैले धेरै अगाडि 3-4 वर्ष अगाडि सरकारसँग भेट्दाखेरि चाहिँ सरकारले यी दलहरूसँग जुन 5 बुँदे 6 बुँदे जुन सहमति भएको थियो पहिला, त्यो सहमतिलाई स्वीकार गरेर राजालाई यिनीहरूले ढोग्न जानु। अस्ति तपाईँसँग पनि मैले यही कुरा बोलेछु होइन। र मैले अहिले यो हिजो निशा आएको हुनाले शेरबहादुर देउबाको उसमा अब शेरबहादुरले नै जित्नुहुन्छ भनेर यहाँ भनिहाल्न खुलासा गर्न म आएको होइन। तर ग्रह चाहिँ त्यतातिर गएको छ है, त्यता थोरै मान्छे होलान् गगन थापाका पछि अलि धेरै नै लाग्लान्। तर यहाँ उहाँले अहिले नै
ग्रहको हिसाबले पनि शेरबहादुर देउवाको पक्षमा अहिले ग्रह बलिया छन्,
भविष्यवाणी, मलाई उहाँको सपोर्ट, प्रेम, उहाँको आस्था त होइन, बुझ्नुभयो कुरो, बुझ्नुभयो?
ग्रहको हिसाबले सिधा।
हजुर हो। र सबैभन्दा जति पनि प्रधानमन्त्रीहरू हुनुहुन्छ नि उहाँहरूभन्दा केही शक्तिशाली रूपमा शेरबहादुर देउबाको बोली नबुझिए तापनि शक्तिशाली कामहरू चाहिँ हुन्छ नि, भित्रभित्रै त्यो षड्यन्त्रकारी नेता जस्तो भित्रभित्रै जासुस गरेर एकदम ज्वालामा विस्फोटक पदार्थ उ गर्ने खालको ग्रह परेको मान्छे हो।
अहिले नेपालमा भएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको ग्रहमा सबैभन्दा बलियो ग्रह शेरबहादुर देउवाको छ
अनि दोस्रोमा केपी शर्मा ओली, तेस्रोमा प्रचण्ड हो।
आजको मितिमा।
उहाँहरूले मलाई पत्याउनुहुन्न थियो। शेरबहादुर देउबाको पिए भानु देउबालाई फोन गरेर सोध्नुहोस् न, म 72 साल वैशाख 10 गते उहाँकै निजी निवासमा उहाँहरूले बोलावट भएरै म गएको हो। मैले त्यतिखेर हिन्दू अधिराज्य, हिन्दू राष्ट्र राख्नुपर्छ है, यो संविधान तपाईँहरूले ल्याइहाल्दा गाह्रो स्थिति छ भन्दाखेरि मानेनन् मेरो कुरा। राज संस्थाको त कुरै सुन्न सक्नु भएन उहाँले। म उहाँको बोली केही पनि बुझिनँ, बुझ्नुभयो नि, बुझ्दिनँ म अहिले पनि। तर दूरदर्शी र अन्तर्राष्ट्रिय रूपमा पनि क्षमता भएर खुबी राख्न सक्ने खालको जस्तो देखेँ मैले।
अहिले
र अब शेरबहादुर देउबाकोमा पैसा टन्नै थियो भने नि, लाख लाख थियो भने समात्न किन सकेनन्?
मुठोको मुठो पैसा भएका मान्छे जस्तो अब एउटा कुरा तपाईँलाई भनौँ बाबु, यहाँ 1 लाख रुपियाँ यसो थोपारेर अहिले यहाँ यसो फिजाउने हो भने बाबु यहाँ थुप्रै पैसा देखिन्छ नि, जब 1 लाखहरू पनि जल होइन त्यो त अब यति त्यो सबै यत्रो भागमा त देखाएको छैन नि त होइन।
भन्नु जलाउने भने त्यो खरानी त थुप्रै देखिन्छ।
अब नेताको घरमा तर गर्न त निकै काम त उहाँले होइन, अब उहाँको श्रीमती त निकै उनै हुनुहुन्थ्यो, उहाँको बोलीचाली हाउभाउहरू हेर्दा त अब मेरै हातमा छ जस्तो होइन, देशै एकदम अब किन राजतन्त्र चाहियो, राजतन्त्र शासतन्त्र पनि भन्नुभएको थियो उहाँले होइन। अब तर उहाँको गणतन्त्र नै शासतन्त्र हुँदैछ, मैले त त्यो देखेँ। अब तपाईँ कता कुन पार्टी कुन पक्षको हुनुहुन्छ सिधै बोलियो। अब किनभने मैले चाहिँ यो पत्रकारिता एउटा निष्पक्ष पनि हुन्छ होइन त, त्यही हो।
हो, निष्पक्ष पत्रकारिता।
अनि त्यसले गर्दाखेरि अब यो माता पिता सबै तपाईँ पत्रकार हामी एउटै हो के, हामी कसैको पार्टीको दलको हुन्न, तर म चाहिँ राजा दलको होइन नि त, राजा चाहिँ सबैको हो, त्यसैले म पनि सबैको भएर मैले सबै कुरा बोल्दैछु। र नेपालमा राजतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका शङ्कर भण्डारी, उहाँले पहिल्यैदेखि उहाँ एकदम पोजिटिभ नेता है, उहाँ एनपी साउदहरू पनि त्यतै हुनुहुन्छ, उहाँहरू पनि लागि पर्नुपर्छ अब, बुझ्नुभयो। मिनबहादुर विश्वकर्मा, उहाँसँग मेरो धेरै पहिला भेट भएको थियो, उहाँ उतै पूर्वकै हुनुहुन्छ, उहाँलाई पनि म यहीँबाट बिन्ती गर्न चाहन्छु। अर्को हाम्रो के खड्का मन्त्री हुनुभएको थियो, के खड्का हुनुहुन्छ उहाँहरू म सबैलाई बिन्ती गरेँ, कोइराला परिवार, बुझ्नुभयो, उहाँहरू सबैलाई मैले बिन्ती गरेर राजतन्त्र, राजसंस्था होइन, राजतन्त्र र हिन्दू अधिराज्य देश बनाउनमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलेर अब अघि बढ्नुभयो भने तपाईँको लाइन छ, नत्र छैन। नत्र यही गणतन्त्र फेरि 5 वर्ष, फेरि अर्को 5 वर्ष हामी मरिसक्छौँ।
अहिले राज संस्थाको विषयमा विशेष गरी हस्ताक्षर अभियान पनि चलिरहेछ।
हजुर।
राज।